यति बेला मनमाया, जुनकिरी त्यस्तै गौरीले भने धर्मेलाई मन पराइरहेकी छिन् र मनमाया र गौरी दुवैजनाले धर्मेलाई चिठी पनि लेखेका थिए, तर अहिलेसम्म पनि त्यो चिठी धर्मेको हातमा भने लागेको छैन। यता धर्मे र जुनकिरी भने एकअर्कालाई माया गर्दै अगाडि बढिरहेका छन्। त्यस्तै उता जुठेले पनि मैयासँग बिहे गर्दिन भनेर त्यो मैयाको बाउलाई पनि भनेर भने पठाइसकेका छन्। के अब जुनकिरीले धर्मेसँग नै बिहे गर्ने हुन् त? किनकि जुनकिरीको घर परिवारले पनि धर्मेसँग बिहे गरिदिने कुरा भने चलाइरहेका छन्। अब के जुनकिरीले जुठेलाई छोडेर धर्मेसँग बिहे गर्लिन् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई जुठे र जुनकिरी कुनै पनि हालतमा छुट्टिनु हुँदैन, उनीहरूको माया प्रेम सफल हुनुपर्छ, उनीहरूले बिहे गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, निर्मलीको दिदीको छोरो धर्मे भने गाउँमा आएको कुरा त तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ। उनी केही समय अगाडि भने गाउँमा आएका हुन्, तर उनी गाउँमा आए पछाडि यति बेला मनमाया, जुनकिरी र गौरी तिनैजनाको नजर भने उनीमाथि परिरहेको छ र मनमाया र गौरीले भने धर्मेलाई चिठी पनि लेखेका थिए। गौरीले त्यो चिठी भने मनमायाको हातमा भने धर्मेको हातमा पठाएका थिए, तर मनमायाले भने गौरीको चिठी भने लगेर निर्मलीलाई दिन खोज्दाखेरि आफ्नो चिठी भने निर्मलीको हातमा परेको थियो र मनमाया भने नराम्रोसँगले फँसेकी थिइन्। त्यस्तै यता गौरीको चिठी भने लुगा धुने क्रममा श्रीधरले भेटिसकेका छन् गोजीमा र त्यो कुरा भने मनमायालाई सोधे पछाडि मनमायाले पनि त्यो चिठी गौरीले धर्मेलाई लेखेको हो भनेर मनमायाले आफ्नो बाउ श्रीधरलाई भने पछाडि यति बेला गौरीलाई घरमा बोलाएर भने श्रीधरले झाँको भने झारिसकेका छन्। त्यस्तै उता जुठेले पनि म अब त्यो मैयासँग बिहे गर्दिनँ भनेर मैयाको बाउलाई पनि भनिसकेका छन्। साथीहरू, जुठेले मैयासँग बिहे नगरेर एकदमै सही गरे भन्ने तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरू पनि जुठेले मैयासँग बिहे नगरेर एकदमै ठिक गरे भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै यता जुनकिरी भने जुठेलाई छोडेर त्यही धर्मेसँग भने लागिरहेकी छिन् र मेलापात घाँस काट्न जाँदा त्यस्तै पानी लिन जाँदा पनि उनीहरू सँगसँगै हिँड्न थालिसकेका छन् भने उनीहरूको माया प्रेम पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यसरी नै उनीहरूको माया प्रेम अगाडि बढ्दै जाने हो भने जिम्मल र जिम्मलनीले जुनकिरीको त्यही धर्मेसँग बिहे गरिदिने कुरा भने गरिसकेका छन् र यसरी नै उनीहरूको माया प्रेम अगाडि बढ्दै गयो भने पक्कै पनि श्रीधर र जिम्मल र जिम्मलनी मिलेर धर्मेको र जुनकिरीको भने बिहे गरिदिनेवाला छन्। तर यो बिहे भने कुनै पनि हालतमा हुनेवाला भने छैन। केही समय पछाडि कुनै न कुनै कारणले गर्दाखेरि धर्मेको र जुनकिरीको सम्बन्ध भने टुट्नेवाला छ। त्यस पछाडि भने जुठे र जुनकिरी फेरि पहिलाकै जसरी एक भने हुनेवाला छन्। साथीहरू, जुठे र जुनकिरी कुनै पनि हालतमा छुट्टिनु हुँदैन, उनीहरू एक हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।